प्रभु येशू ख्रीष्टको चाहने प्रश्नमा सबैजनालाई जय मसीह तथा अभिवादन। म तपाईँको बीचमा पवित्र शास्त्र बाइबल नयाँ करार पहिलो तिमोथी 2 अध्यायको 1 र 2 लाई म पाठ गर्नेछु। यहाँ यसरी लेखेको छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाऊ। राजाहरू र उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तपूर्ण भएर हर प्रकारले धार्मिकता र आदरणीय जीवन बिताउन सकौँ। प्रिय हो, यहाँ परमेश्वरको वचनले भन्दैछन् कि तपाईँ र मैले हामी मात्र एउटा व्यक्ति सेल्फिस प्रार्थना नभइकन हामी वरिपरि भएका व्यक्तिहरूको निम्ति पनि हामीले प्रार्थना गर्नुपर्ने, उनीहरूको निम्ति पनि परमेश्वरलाई धन्यवाद चढाइरहनु पर्ने कुरा यहाँ परमेश्वरको वचनले भन्दछन्। साथै राजाहरू र उच्च पदमा भएकाहरूको निम्ति पनि भन्छ, ताकि उनीहरूले चाहिँ राम्रो सही मार्ग गरेको कारणले, देशमा विकास गरेकोहरूले, सुशासन गरेको कारणले गर्दा चाहिँ तपाईँ र म चाहिँ शान्तपूर्वक भएर आदरणीय जीवन बिताउन सकेको होस्। साथै त्यो व्यक्तिहरू पनि त्यो आदरणीय जीवन बिताउन सकोस् भन्नको निम्ति, उनीहरू पनि धार्मिकताको निम्ति एउटा तिर्खाउने व्यक्ति हुनुको निम्ति, उनीहरू पनि परमेश्वरको डर, परमेश्वरको भयको जीवन जिउनुको निम्ति भनेर हाम्रो राजहरूको निम्ति र उच्च पदका भएका हाम्रो देशका प्रधानमन्त्रीहरूको निम्ति, गृहमन्त्रीहरूको निम्ति पनि हामी प्रार्थना गर्नुपर्छ, ताकि उनीहरू त परमेश्वरको डर, परमेश्वरको भयमा रहेर जिउनुको निमित्त। त्यही भएको कारणले गर्दा चाहिँ अहिले यी दिनहरूमा हेर्ने हो भने चुनावी माहौलमा छन्। आज त्यो व्यक्तिहरूको हृदयमा परमेश्वरको डर, परमेश्वरको भयमा रहेर एउटा धाँधली रहित देशमा सुशासन व्यवस्था कायम गर्नको निम्ति नेपालको संविधानलाई संशोधन गरिकन एउटा अथवा विधेयकहरूमा चाहिँ जुन फेर्नुपर्नेहरूलाई विधेयकहरूलाई फेर्न सकेको होस् र यसपालिको चुनाव चाहिँ एउटा दुई तिहाई बहुमती हुन सकेको होस् भनेर तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। त्यो व्यक्तिहरू चाहिँ पनि परमेश्वरको डर, परमेश्वरको भयमा रहेर जिउने व्यक्तिहरू, अब्राहम जस्तै, दाउद राजा जस्तै, सोलेमान राजा जस्तै हृदय भएका व्यक्तिहरू चाहिँ चयन हुन सकेको होस् भनेर तपाईँ र मैले निरन्तर प्रार्थना गर्नको निम्ति परमेश्वरले आह्वान गर्दैछ। त्यही भएर तपाईँ र मेरो सेल्फिस एउटा व्यक्तित्व परिवारमा मात्र, मण्डली मात्र सीमित नभएर हरेक हाम्रो क्षेत्रका भनौँ देशकै पुरै हरेक नेताहरूको निम्ति, हरेक व्यक्तिहरूको निम्ति हामी प्रार्थना गरौँ। हाम्रो प्रार्थनाको कारणले गर्दा चाहिँ उहाँहरू चाहिँ भनौँ धार्मिक र आदरणीय जीवन बिताउन सकेको होस्, परमेश्वरको डर, परमेश्वरको भयमा रहेर जिउन सकेको होस्। उनीहरूले जे काम गर्दाखेरि पनि अनि परमेश्वरकोलाई आदर इज्जत गरेर परमेश्वरको महिमा गर्ने त्यस्तो व्यक्तिहरू चुन्न सकेको, ताकि आफ्नो स्वार्थभन्दा माथि उठेर देशको निम्ति, त्यो देशको सार्वभौमता कुनै पनि आँच नआउने गरी एउटा शासन गर्न सकेको होस् भनेर हामी प्रार्थना गरौँ। आमेन। फेरि पनि सबैलाई जय मसीह।